कसैलाई पनि देवत्वोकरण गर्ने काम नगर्नुहोस्। यो पार्टी हामी सबैको हो, सबै कार्यकर्ताहरूको हो। र पार्टीमा ठिकलाई ठिक, बेठिकलाई बेठिक, ठिक कुरा छ भने त्यसलाई समर्थन गर्ने कुरामा पनि कन्जुसाइ नगर्नुहोस्। मेरो ठिक छ, अहिले देशमा सङ्कट छ भनेर त ठाउँ ठाउँमा हामीले भनेका छौँ, अरू पार्टीले पनि भनेका छन्, माओवादी पनि त्यही भन्छ, एमाले पनि त्यही भन्छ, सङ्कट छ भनेर। यो सङ्कटको परिस्थितिमा हामीले खेल्ने भूमिका के? राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि यो देशलाई हाँक्ने किसिमबाट जानको लागि खेल्ने भूमिका के त? यो प्रश्नमा विचार गर्नुहोस्, सल्लाह दिनुहोस्। अघि हामी 77 जिल्लामा छौँ, कुन स्थितिमा छौँ? भोलि चुनाव भयो भने हाम्रो स्थिति के हुन्छ? जिल्ला समितिहरू कति सक्रिय छन्? गाउँपालिकाहरू बनेको छ कि छैन? अथवा अहिले हामीले भूगोल कार्यक्रम भनेका छौँ, त्यो कति सफल भएको छ, कहाँ पुगेको छ? र यही तरिकाले जाने हो भने अहिले भन्नुहोस् कि मध्यावधि चुनाव भयो भने हामी तपाईँहरू जहाँ जहाँबाट आउनु भएको छ त्यहाँबाट हाम्रो स्थिति के हुन्छ? यो मनमा राख्नुहोस्। यो मनमा राखेर यथार्थतालाई भनेर अनि समाधान गर्ने बाटो के हो? कमजोरी देख्नु भएको छ भने समाधान गर्ने बाटो के हो त्यो पनि बताइदिनुहोस्। कमजोरी कहीँ छ भने त्यो कमजोरी भनिदिनुहोस्, बलियो पक्ष छ भनेदेखि यो राम्रो भएको छ भन्ने कुरा पनि भन्न गाह्रो नमान्नुहोस्। सल्लाहकार भनेको निष्पक्ष हुनुपर्छ। हगि म फेरि अर्को तपाईँको त्यो जाम्बियाकै कुरा गर्छु। म त्यो घटनापछि अर्को एउटा घटना भएछ त्यहाँ। त्यहाँको राष्ट्रपतिलाई अब यो त्यहाँ त जाम्बिया भन्ने ठाउँ त गोरा पनि छन् काला पनि छन्, कालाहरू धेरै गोरा थोरै, गोराले शासन गरेको देश। अनि त्यहाँ सल्लाहकार समूहले के सल्लाह दिएछ भने यी गोराहरूलाई दबाइदिउँ, हामीले चलाउनु पर्छ, अब यिनीहरूलाई निकालिदिउँ। सल्लाह दिएपछि उसले पनि हो म पनि क्रान्तिकारी हुने, क्रान्तिकारी हुने किन छोड्ने, राम्रो कुरा हो भनेर त्यही अनुसार गरेछ। गर्दाखेरि धेरै प्रविधिको ज्ञान भएका, कृषिमा राम्रो गर्न सक्ने पहिलेदेखि गोरैहरू थिए। त्यो कोलोनियल टाइमदेखि नै उनीहरूले जमाएर बसेका थिए। उनीहरू सबैलाई भगाइदिँदाखेरि त्यो देशको आर्थिक अवस्था यसरी बिग्रेर गयो, हाहाकार भयो। त्यही हो गलत सल्लाहले हुने सङ्कट त्यही। त्यसैले तपाईँहरू जुन अहिले हुनुहुन्छ तपाईँहरूको जिम्मेवारी धेरै ठुलो छ। कसैलाई ठुलो पार्नु पनि पर्दैन, कसैलाई सानो पार्नु पनि पर्दैन। तपाईँहरूले यथार्थ बताइदिनुहोस् कि हाम्रो पार्टीमा के भइरहेछ। हगि अहिले चुनाव भयो भने चुनाव हामी कसरी जित्ने, जित्नको लागि के गर्नुपर्छ, अहिलेको संरचनाले हुन्छ, कार्यकर्तालाई कसरी प्रेरणा दिलाउने, हामीले तल्लो तहका कार्यकर्तालाई सक्रिय कसरी बनाउने, केन्द्र र अथवा जिल्ला अथवा प्रदेशमा घुमेर मात्र त भएन। त्यसको बारेमा ठोस तपाईँहरूले दृष्टिकोण राख्नुहोस्। अनि जनतामा अहिले कस्तो खालको चिन्तन छ? तपाईँहरू आफ्नो ठाउँमा बस्नुभएको छ, आफ्नो जिल्लामा बस्नुभएको छ, जनताले हामीलाई कसरी हेरेका छन्, हामीमा कति विश्वास गरेका छन्, त्यसको बारेमा तपाईँहरूको दृष्टिकोण के छ र पार्टीले त्यो विश्वास जित्नको लागि गर्नुपर्ने के हो, अब गरेको छ कि छैन, त्यसको बारेमा मित्रहरू तपाईँहरूले भनिदिनु पर्यो, विचार गर्नुहोस्। अब यो आजको परिवेशमा पार्टीको रणनीतिक योजना के हुनुपर्ने, अब कसरी जानुपर्छ पार्टी अब अर्को 2 वर्षलाई, चुनावपछि चुनावसम्मलाई हाम्रो रणनीति के हुनुपर्ने तपाईँहरूको दृष्टिकोणबाट? किनभने तपाईँहरू भनेको केन्द्रीय तहको सल्लाहकार हुनुहुन्छ, राष्ट्रको सम्पूर्ण राष्ट्रलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो क्षमता छ तपाईँहरूमा, त्यो अनुभव छ तपाईँहरूमा, त्यो चिन्तन छ तपाईँहरूमा। त्यसैले यो कुराहरूलाई मेरो तपाईँहरूलाई अनुरोध छ, भनिदिनुहोस्।
ठिक छ, अहिले देशमा सङ्कट छ भनेर त ठाउँ ठाउँमा हामीले भनेका छौँ, अरू पार्टीले पनि भनेका छन्, माओवादी पनि त्यही भन्छ, एमाले पनि त्यही भन्छ, सङ्कट छ भनेर। यो सङ्कटको परिस्थितिमा हामीले खेल्ने भूमिका के? राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि यो देशलाई हाँक्ने किसिमबाट जानको लागि खेल्ने भूमिका के त? यो प्रश्नमा विचार गर्नुहोस्, सल्लाह दिनुहोस् अघि। अनि हाम्रो पार्टीको मैले अघि पनि भने तपाईँहरूलाई, सङ्गठन तपाईँहरूको जिल्लामा कस्तो छ, के छ, नलुकाउनुहोस्, भएको कुरा भन्नुहोस्, राम्रो भए राम्रो भन्नुहोस्, भएको छैन भने भएको छैन भन्नुहोस्। अनि कसरी गर्ने, अहिलेको प्रक्रियाले कहाँ पुग्छौँ, कसरी गर्ने भन्ने कुरा पनि राख्नुहोस्। त्यही हो सुझाव भनेको, त्यही हो मैले देख्दाखेरि सङ्गठनको बारेमा अघि। अनि हामीले बोलेर हाम्रा मान्यज्यूहरू, हाम्रा पदाधिकारी, हामीहरू सबैले हामीले बोलेर लेखेर हामीले गरेका कुराहरूले जनतामा के प्रभाव परेको छ, प्रभाव कस्तो परेको छ, के सन्देश गएको छ, किन बोल्ने मान्छेलाई थाहा हुँदैन, बोलेको जनतालाई कस्तो प्रभाव परेको छ त्यसको बारेमा बताउनुहोस्। र म धेरै अरू कुराहरू भन्न चाहन्न। पार्टीमा तपाईँहरूले कसैलाई पनि देवत्वकरण गर्ने काम नगर्नुहोस्। यो पार्टी हामी सबैको हो, सबै कार्यकर्ताहरूको हो। र पार्टीमा ठिकलाई ठिक, बेठिकलाई बेठिक, ठिक कुरा छ भने त्यसलाई समर्थन गर्ने कुरामा पनि कन्जुसाइ नगर्नुहोस्। मेरो सल्लाहकार मित्रहरूलाई तपाईँहरूले यो दृष्टिकोण राखेर कुरा गरिदिनुहोस्। बेठिक छ भने यहाँ बेठिक हो, यहाँ चलेन, यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर को रिसाउँछ को खुसाउँछ भन्ने कुरा होइन। पार्टीलाई तपाईँले सेवा गर्ने हो भने त्यो कुरा, त्यो मनस्थिति राखेर तपाईँहरूले आफ्नो दृष्टिकोण राखिदिनुहोस्। म तपाईँहरूलाई यति नै कुरा भन्छु, धेरै लामो तपाईँहरूबाट हामीले सुन्नु छ, धेरै लामो म भन्न चाहन्न। जुन कार्यक्रम पत्र हाम्रो उहाँ निरञ्जनजीले राख्नुभएको छ त्यो धेरै मेहनत गरेर लेख्नु भएको छ, मैले पढेँ र उहाँले उठाएका कुराहरूलाई पनि विचार गर्नुहोस् तपाईँले। हुन त भनिसक्नु उहाँले अप्रजातान्त्रिक गठबन्धन, यसको बारे हाम्रो धारणा के छ, राजनीतिक रूपमा के हुनुपर्छ अप्रजातान्त्रिक गठबन्धन। अनि हामी अहिले संसदमा प्रतिपक्ष कमजोर छ, हामी बलियो हुन हामीले के गर्नुपर्छ, सशक्त प्रतिपक्षको रूपमा संसदमा हामी आउने कि नआउने? संसद मात्र होइन, सडकमा यो पार्टी बोल्छ, यो पार्टी सक्छ, यो पार्टीले भोलि देश हाँक्न सक्छ भन्नको लागि प्रतिपक्षको रूपमा सडक र संसदमा डटेर आउन सक्ने कि नसक्ने, त्यो दृढता मलाई हाम्रो लाग्छ निरञ्जनजीले यो कुरो राख्नु भएको छ। अनि हिन्दू अधिराज्य भनेर भन्दाखेरि हामीले कल्पना गरेको राजाको अवस्था अहिलेको राष्ट्रपतिको हुने कि 2047 संविधान बमोजिम हुने, त्यसको बारेमा छलफल गर्नुहोस्, तपाईँहरूको दृष्टिकोण छ भने भन्नुहोस्। उहाँले भन्नुभएको छ, मलाई ठिक लाग्यो त्यो कुरा। र व्यवस्थापिका अहिले कमजोर छ, संसद कमजोर छ, पार्टीका हरुवा चरुवा जस्तो देखिनु भएको छ मान्यज्यूहरू, जे भने पनि उनीहरूले त्यही कुरा गर्ने। यो बेलामा कार्यपालिकामा त्यहाँ कार्यपालिकालाई तह लगाउनको लागि हाम्रो भूमिका के हुने, कस्तो हुने, कस्तो हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ, त्यो राख्नुहोस्। उहाँले राख्नु भएको यो निरञ्जनजीको कुरा भन्दैछु म। अख्तियार निष्क्रिय भएको छ, अख्तियार दुरुपयोग आयोग पार्टीको किल्ला जस्तो भएको छ, त्यसको बारेमा हाम्रो धारणा छ कि छैन, कस्तो परिवर्तन हामी चाहन्छौँ त्यहाँ, यी कुराहरूको बारेमा उहाँले राख्नु भएको छ। यी प्रश्नहरू यी सबैलाई समष्टिमा राखेर तपाईँहरूले विश्लेषण गर्नुभयो भने, तपाईँहरूले राय दिनुभयो भने तपाईँहरूको राय पार्टीको लागि मार्गनिर्देशक राय हुन्छ, मार्गनिर्देशक। त्यसैले यो बैठक मैले महत्त्वपूर्ण देखेको छु, तर यो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तपाईँहरूको अभिव्यक्तिमा स्पष्टता, समस्यासित यसरी जाऊ भन्ने, तपाईँहरूको अभिव्यक्तिमा समस्या कहाँ छ, समस्या समाधान गर्ने यसरी जाऊ भन्ने तपाईँहरूको स्पष्ट अभिव्यक्तिले निर्धारण गर्नेछ। त्यसमा तपाईँहरूलाई सफलता मिलोस्। मेरो तपाईँहरूलाई यही कामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।